मनहरा खोला नजिकैको यो तरकारी फाँट नगदेशका कृषकहरूले पौरख गर्ने थलो हो। बाह्रै महिना यस्तै लोभलाग्दा हरिया तरकारीले भरिभराउ हुनु यहाँको विशेषता हो। हेर्दा एउटै प्लट या गह्रो हो कि जस्तो लाग्ने यो तरकारी फाँटले नगदेशका धेरै कृषकहरूको रोजीरोटी धानेको छ। बिहान बेलुकाको गर्जो मात्र होइन, छोराछोरीलाई शिक्षित पनि बनाएको छ। कतिको नयाँ घर बनाएको छ, मिनी बस किनाएको छ र मोटरसाइकल चढाएको पनि छ। परिवार बढ्दै जाँदा ससाना टुक्राहरूमा विभक्त यो जमिनमा टुक्रै भए पनि एक एक ढिक्का माटोको सदुपयोग भएको छ। यहाँ कुनै छेउ या कुनै कुना खाली भेट्न मुस्किल पर्छ। कतै तरकारी टिप्ने बेला बितेको छ, कतै भर्खर हुर्कँदै बढ्दै गरेको छ भने कतै भर्खर बिउ छर्ने काम धमाधम भएको छ। फलानो याममा फलानो तरकारी भन्नुभन्दा निरन्तर कुनै न कुनै तरकारी उब्जाइरहनु यहाँका कृषकहरूको विशेषता हो।
धेरै पढाएको छैन। खेतमा जाउँ खेतमा जाउँ भने त्यस्तो गऱ्यो, भयो बजेको जे पालोदेखि त्यस्तो त्यस्तो गऱ्यो। खेर्न आयो, काम गऱ्यो।
पहिला त म पसलै राख्ने भनेर सोचिरहेको थियो, पसलै गर्ने भनेर। अनि अब बिहे भयो, अब यस्तो काम गर्नुपर्छ, यस्तै काम हो।
पुरानो पुरानो भइसक्यो, भाया भाया तिन चार भाया गइसक्यो। त्यो जग्गा कमाउने बेला अहिलेसम्म छोराछोरी नातिले कमाएको छ।
काम गर्नु पाएपछि रमाइलो लाग्छ।
खेती गर्ने आधुनिक प्रविधिमा कुनै सरोकार नराखे पनि यी कृषकहरूले उब्जाउने तरकारी आधुनिक प्रविधिको भन्दा कम छैन। पद्धति पुरानै भए पनि एकातिर उब्जनी राम्रो छ भने अर्कोतिर यिनीहरूको सिपमा वैज्ञानिकता पनि छ। मिश्रित रूपमा तरकारी लगाउनु, प्लटको वरिपरि लसुन, छ्यापी, प्याज जस्ता बास्नादार तरकारी लगाउनु र ड्याङ्गैपछि फरक फरक रङका तरकारी लगाउँदा रोग किराले हत्तपत्ती आक्रमण गर्दैन भन्ने कुरा यहाँका कृषकलाई सायद थाहा छैन होला, तर व्यवहारमा भने प्रयोग भइरहेको छ। यो बस्ती नगदेशवासी अर्थात् यिनै पौरखीहरूको बस्ती हो, जसले कर्मलाई नै आफ्नो धर्म मान्दछ। आधुनिकताले निकै फड्को मारिसक्दा पनि आफ्नो पुरानो संस्कृतिलाई सधैँ जीवन्त राख्ने यिनै संस्कृति प्रेमीहरूको पुरानो सहर नगदेश एउटा पुरानो इतिहास पनि हो। कोही कसैलाई आधुनिकताले लोभ्याए पनि धेरैलाई आधुनिकताले डेगसम्म चलाउन नसकेको पुर्ख्यौली संस्कृतिका अनुयायीहरूको बस्ती हो यो। काम बिना खाली हात देख्न प्राय मुस्किलै पर्ने यी पौरखीहरूले गर्ने खेतीमा पुर्ख्यौली सिप र संस्कार झल्कन्छ। झिसमिसे उज्यालो नहुँदै खेतमा पुग्ने र साँझ आँखा देखुन्जेल काम गरी घर फर्कनु यिनीहरूको दैनिकी हो।
अनि बिहान अब 6 बजेदेखि आउने, 6 बजे म आउने, अनि श्रीमती आउँछ भात लिएर यहाँ। अनि 10 बजे श्रीमती आउँछ भात लिएर। अनि चाहिँ कामसाम गऱ्यो। अनि दिउँसो चाहिँ 2:30 बजे भएपछि खाजा खाने। अनि त्यसरी 4-5 जना हुन्छ काम गर्ने, 4-5 जना हुन्छ। अनि बेलुका चाहिँ नि अलि यस्तै 6 बजेतिर घर जाने। अनि त्यो तरकारी चाहिँ पखाल्ने 5 बजेतिर पखाल्न जाने। अनि ऊ उता चाहिँ राख्ने,
कहाँ राख्ने?
ऊ त्यहीँ उता चौरोमा राख्ने। राखेर त्यहाँ बिहान अनि उठाएर आउने 4 बजेतिर, 4 बजेतिर उठाएर आएर अनि यहाँबाट 5 बजेतिर सहरमा लाने। सहरमा ल्याएर चाहिँ अब त्यहाँ त्यो किन आयो, अब बेचेर कति बजे सिध्याउँछु के गर्छु अब त्यो चाहिँ थाहा भएन। जम्मै चाहिँ एकैचोटि पनि लिन सक्छ त्यो व्यापारीले।
अनि त्यो एक दुई मुठी एक मुठी बेचेर आयो भने ढिलो हुन्छ। बेलुका 6 बजीतिर घर गयो, सुत्यो, अनि भात खायो, फेरि आयो। हामी किसानको काम यस्तै हो।
अब जे भने एउटा न एउटा काम गर्नु परिहाल्छ। आफ्नो भयो काम त्यो काम गरेको राम्रो नि।
चारैतिर घरै घरले भरिसक्दा पनि तरकारी खेती गर्ने आफ्नो जमिनलाई बचाइराख्नु यिनीहरूको ठूलो चुनौती हो। खेती गर्ने जमिनको माया लाग्छ। आफ्नो पेसासँग गाँसिएको जमिन त जिन्दगी हो। जिन्दगी बिक्रीमा राख्नु हुँदैन, यो यिनीहरूको आदर्श हो।
त्यो जग्गा बेच्ने भने त पैसा खाने हो र? अब पैसा भएसम्म त खर्च गरेर खान्छ, अब नभएसम्म त भोगै बस्ने। त्यो जग्गा बेच्ने त जग्गा त बेच्नु हुने नि, जग्गा बेच्ने त के खाने? पैसा त 3-4 लाख 20 लाख आए पनि के गर्नु हो? त्यो जग्गा त जिउनेसम्म भएसम्म नि हामीले छोरा छोरी नाति समेत नि पाउँछ नि, कमाएर खानु पाउँछ नि। त्यसो भए त त्यो बेच्नु हुँदैन। त्यो हाम्रो छोरा पनि छ, नातिले पनि खान्छ, नातिले नाति पनि कमाउनु छ नि, त्यो नबेचाएसम्म नि, हो कि होइन? कोहीले पनि चोरेर लिएर गएन, खोलामा लिएर गएन नि। त्यो पैसा पनि चोरेर लिएर गयो कि तपाईँले धरेर लिएर गयो कि के भयो के भयो पैसा भने त्यस्तो हुन्छ।
खेतमै बनेका यस्ता ससाना कटेराहरू घाम पानीबाट बचाउने थलो मात्र होइन, काम गर्दै सुख दुःख बाँड्ने उपयुक्त स्थान पनि हो। रेडियो सुन्दै रमाइलो गफ गर्दै काम गर्दाको मज्जै अर्कै हुन्छ।
अब जग्गा धेरै छैन, त्यसै 2 रोपनी मात्र छ।
कति तरकारी उत्पादन हुन्छ?
अब खै तरकारी उत्पादन त्यस्तै 4-5 दिन, 4-5 दिनले हुन्छ, 4-5 दिन खाली हुन्छ, त्यसो हुन्छ। त्यो सधैँ चाहिँ हुँदैन।
दिनको कति लानुहुन्छ?
दिनको अब यो चाहिँ खोइ अब कति उखाल्न सकेको छ त्यति लाने।
लगभग तपाईँको धेरै
लगभग चाहिँ त्यसै 400-500को मात्रै लाने। अहिले तरकारी सस्तो छ, 400-500 मात्रै हुन्छ। अलिकति महँगो भए त्यसै 700-800 आउँछ। सस्तो बेला धेरै पैसा हुँदैन।
काम गर्यो खायो, काम गर्यो खायो, कहिले आम्दानी हुन्छ, कहिले एकदम नोक्सान हुन्छ, होइन?
500-600 जति
कमाउँछ। ठेगाना छैन, कहिले 2000 आउँछ, कहिले 1000 आउँछ।
अब हामी किसानको काम यस्तै हो, अर्को काम छैन। किसानको काम यस्तै हो।
प्राय सबैको उस्तै भनाइ पाइन्छ, अरू काम जानेको छैन, आम्दानीको बाटो भने पनि आफ्नो धर्म अथवा भनौँ कर्म भने पनि तरकारी नै हो। तरकारी खेतमा काम गर्नु नै हो। थोरै जमिन, धेरैजनाको परिवार, ठिकठिकै आम्दानी, तर पनि सन्तोषी मन। कुनै ठूलो योजना या सोच पनि छैन। छोराछोरीलाई पढाउनु, बिहान बेलुकाको गर्जो टार्नुमा नै प्रायको सन्तोष देखिन्छ। अलिकति फरक सोच्नेले मोटरसाइकल किन्ने र मिनी बस किन्ने र नयाँ घर बनाई बस्ने पनि गरेका छन्। तर धेरैलाई भने परिश्रमी, सादा, सरल जीवनमा नै आनन्द मिलेको छ, सुख छ। तरकारी लहलह फलेको देख्दाको आनन्द यी कृषकहरूको लागि अरू कुनै कुराले दिन सक्दैन होला।
पहिला पहिला भन्दा त अहिले त अलिकति फाइदा हुन्छ है। अहिले फाइदा छैन। अब अहिले मल किन्नु, पानी किन्नु, मट्टीतेल किन्नु, सबै राखेर त अहिले धेरै भएन, धेरै छैन। अब मल किन्नु किलोको 21-22 रुपियाँ लियो, मट्टीतेल किन्नु 28-30 रुपियाँ लियो। त्यो पानी लाउनेले त्यो मिसिन राख्नुले पर्छ। त्यसो भए अहिले धेरै छैन। त्यो पानी पनि पैसा भयो, मल पनि पैसा भयो, त्यो बिउ पनि पैसा भयो, के फाइदा हुन्छ अहिले?
मूल्य पनि त धेरै आउँछ नि अहिले।
अहिले त कोही मान्छे नभए त आउँछ अलिअलि।
अहिले चाहिँ पहिलेको जस्तो त्यो तरकारी सरकारी त्यसो ठुल्ठुलो झिक्नु पाएन, यसो मसिनो मसिनो छ अहिले जमाना। त्यो मल नराम्रो भएर यस्तो भएको कि।
पहिला राम्रो हुन्थ्यो?
पहिले त गजब छ। यो लसुन हेरे मोटो मोटो हुन्छ, ठुल्ठुलो छ पहिले पहिला चाहिँ। अहिले के भयो के भयो खोइ, ठुलो मोटो मोटो पार्यो भने सबै कुहिएर जान्छ, मोटो मोटो पार्नै हुँदैन अहिले।
संसारमा समस्याविहीन त को होला र? समस्या यिनको पनि छ। यिनको समस्या गुणस्तरयुक्त मलखाद नपाउनु हो। सिँचाइ सुविधा, सुनिश्चित बजार अनि बालीमा लाग्ने रोग किराको समस्या पनि हो। कसैको लागि यस्तो समस्या सामान्य लाग्ला, तर यिनीहरूको लागि ठूलो छ।
एउटा चाहिँ मलको अभाव भयो, जथाभावी मल आएर हाम्रो तरकारी चाहिँ बिगारेको छ। अब त्यो तरकारी चौसरमा भयो, त्यो सेतो आउने चाहिँ अहिलेसम्म चाहिँ औषधि केही आएको छैन, यसमा हामीले सफल भएको छैन। हाम्रो शङ्का चाहिँ किसानहरूले चाहिँ शङ्का गरे पनि यो मलले चाहिँ त्यो गाँठो चाहिँ फलेको जस्तो चाहिँ शङ्का लागेको छ। बन्दाकोपीमा भयो, रायो सागमा भयो, त्यो तल गाँठो फल्ने अनि चाहिँ त्यो कुहेरी जाने, पहिला यस्तो छैन। अहिले 3, 4, 5 वर्ष भयो यस्तो आएको। अब त्यो औषधि खोइ पहिले चाहिँ एकचोटि आएको छ, त्यो चाहिँ हुन्छ भने त्यसो पनि भएन, कामै ल्याएको छैन। यसो हामीले चाहिँ यो काउली साउली रोप्ने त खत्तमै भएछ।
नगदेशका बासिन्दाका छोराछोरीले आमाबाबु चिन्दैनन् भन्ने भनाइ त भनाइ मात्रै होला, तर कामको व्यस्तताले आमाबाबु र छोराछोरीको भेट भने कमै हुन्छ। यो वास्तविकता हो। तर पनि आफ्नो पुर्ख्यौली पेसा, पुर्ख्यौली चलन, कामको यो व्यस्तता कहिल्यै नहटोस् जस्तो लाग्छ यिनीहरूलाई।
अब पहिलाको पहिला यही कामै, अर्को कामै छैन।
अब हामी सकुन्जेलै काम गर्ने। तरकारी अलि महँगो बेलामा खुसी नै हुन्छ, तरकारी अलि सस्तो बेलामा अलि नराम्रो हुन्छ।
खुसी त अब नलागे के गर्ने, अरू काम गर्ने छैन, अरू के गर्ने, यसो भयो।
त्यो खेती नभएर त कहाँ के खाने त, मैले खानै पाएन नि। त्यही खेतीको नि पैसा अलिअलि पैसा आएको।
वास्तवमा कामप्रतिको इमान्दारिता नै यिनीहरूको आदर्श हो, विशेषता हो। त्यही इमान्दारिताले नै यिनीहरूलाई युगौँदेखि चिनाएको छ, बचाएको छ, हामी सबैको प्रेरणाको स्रोत बनाएको छ।